ठुलो काम गर्दैछु नेपालमा। यो पहिलोचोटि नयाँ खालको काम भइराखेको छ, जहाँ चाहिँ सरकारको पैसा बजेट बिना नै।
हर्क साम्पाङले हरेक दिन उहाँले लास्टमा हामीले रिपोर्ट दिनुपर्छ।
रमित लाग्दै पनि देखिन्छ होला हौ है।
होइन, त्यो बाटोमा भयो, यहाँतिर पुरै फलफुलै फलफुल, बाटोतिर त्यो इस्कुस झुन्डेको, फर्सी झुन्डेको, फुल फुलेको, घिरौला फलेको त्यो देखियो भने त।
यी हेर्नु नि यहाँ अब यही।
यो अलि अल्गो भयो क्या। खर्दो खोलाको पाइप चाहिँ यस्तो भएर यसरी जस्तै खाने पानी ट्याङ्कीको कति कार्य भइरहेको छ भन्ने यहाँहरूलाई म जानकारी दिन गइरहेको छु। अहिले चाहिँ उहाँहरूले डबल जालीको प्रोसेसिङ भइसकेको छ। त्यसमा सिङ्गल जाली थियो, आज चाहिँ डबल जाली उहाँले लाउँदै हुनुहुन्छ र यो तरिकाको
रड बिछाउने काम धमाधम भइरहेछ हजुर। र यो चाहिँ हाम्रो टार्गेट चाहिँ यो आउँदो शनिबार चाहिँ ढलाइ गर्ने किसिमले, किनभने त्यो दिन चाहिँ अलिकति मेन पावर पनि आवश्यक परेको कारणले श्रमदाताहरू चाहिँ अलिकति अत्यधिक आउनुहुन्छ। अनि त्यतिखेर चाहिँ हामीले यो ढलाइ पनि ठुलो भएको कारणले त्यो दिन चाहिँ गर्ने भनेर चाहिँ हामीले यहाँ एकदम खटिरहेको छौँ सर। यो रड
मेन पावर कति चाहिएला त्यो दिन? अनुमानित,
अब यति भन्ने त हुँदैन सर, अनुमानित कम्तीमा सर 15-20 जना त तल्लो क्रम चाहिन्छ सर।
लगभग अनुमानित।
त्यति चाहिँ चाहियो, तपाईँहरूको कर्मचारी चाहिँ त्यति चाहियो।
हजुर चाहिन्छ सर। हजुर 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 चाहिन्छ सर। त्यो दिन चाहिँ अब
यसको थिकनेसहरू के कति छ?
यो चाहिँ यसको थिकनेस चाहिँ, यो ढलाइको थिकनेस चाहिँ 25 सेन्टिमिटर हुन्छ हजुर।
25 सेन्टिमिटर हुन्छ है।
हजुर हजुर 25 सेन्ट।
यो अहिले तपाईँले सिङ्गल जाली लाउँदै हुनुहुन्छ होइन?
हजुर यो सिङ्गल हो। अब यो पुनः
अब पछि यो माथि पनि फेरि अर्को जाली पनि बस्ने भयो।
बस्छ सर, बस्छ यो अहिले।
ए, डबल जाली बस्ने हो।
हजुर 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 यस्तो छ सर। यसमा नि यो इन्जिनियरको हिसाबले चाहिँ यो कस्तो छ भने यो सिलिङ वाल नि तपाईँको यो बाख्राको खोर टाटा जस्तो नि यस्तो खालको बनाउनु पर्ने हुन्छ।
हजुर हजुर,
अनि त्यस पछाडि माथिबाट यसरी उठाउनु पर्ने हुन्छ। त्यसो गऱ्यो भने चाहिँ यो अब यसको त धेरै लोड लिन्छ नि हजुर, अनि त्यसले केही पनि गर्न सक्दैन त्यो लोडको लागि नि, र त्यसले फेरि काम एकदम डिले हुन्छ, धेरै छ काम सर। त्यही भएर यो तत्काल आज भोलिसम्म चाहिँ सकिँदैन। तर हाम्रो शुक्रबार हाम्रो चाहिँ टार्गेट चाहिँ शुक्रबारसम्ममा सकेर अनि शनिबार चाहिँ ढलाइ गर्ने भन्ने चाहिँ हाम्रो टार्गेट छ सर।
रड बुनेर कहिले सकिन्छ?
किन हुन्छ होला तपाईँहरूको यहाँ सकिन्जेलको यो त 24 घन्टा काम गर्नु पऱ्यो होइन यसको लागि?
हजुर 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 त्यही भएर अब अलिकति भनौँ न लगातार गर्दाखेरि चाहिँ त्यतिले होइन, कन्टिन्यू गर्नेले चाहिँ, नत्र त अब पालो पालो गर्दाखेरि त अलिक धेरै नै चाहिन्छ सर। हजुर म हिजोबाट मेयर साहेबको तर्फबाट यहाँनिर मेयर साहेबले मलाई एडजस्ट गरिदिनु भएको छ हजुर।
ए, मेयर साहबले गर्नुभएको हो।
हजुर मेयर साहेबले हो, एकदम मेयर साहेबले।
यहाँ पनि श्रमदान
यहाँ चाहिँ मेयर साहेबले अब श्रमदान भन्दा पनि यहाँ चाहिँ हजुर यहाँ चाहिँ उहाँले चाहिँ तपाईँ अलिकति धेरै सङ्घर्ष गर्नुभयो, यहाँको तपाईँ गर्नुहोस् है भनेर उहाँले मलाई चाहिँ गरिदिनु भएको।
केही बाँकी तपाईँ सुरुदेखि देखेको थिएँ हामीले पनि होइन,
हजुर हजुर
धेरै
भनेपछि
हजुर
धेरै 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 काम गर्नुभयो योभन्दा अगाडि,
हजुर अलिअलि गरियो यसो श्रमदान होइन, अनि हजुर त्यसको उसमा चाहिँ मेयर साहेबले चाहिँ अब धेरै दुःख गर्नुभयो
श्रमदान धेरै गर्नुभएको छ। के छ तपाईँले त्योभन्दा अगाडि अपेक्षा गर्नुभएको थियो थिएन मलाई यहाँ काम लगाइदिनुहुन्छ अथवा लगाइदियोस् जस्तो भएको थियो?
थिएन हो सर। त्यो सर यहाँ यस्तो काम त्यस्तो मैले सोचेको पनि थिइनँ कि, तर मेयर साहेबले आफै कुरा नि उठाउनुभयो र यहाँ र हजुर हजुर त्यसै भन्नुहुन्थ्यो उहाँले, धेरै दुःख गर्नुभयो, तपाईँ यहाँ गर्नुहोस् म मिलाइदिन्छु भनेर भन्नुभएको थियो।
तपाईँको काम देखेर, यहाँ खटेको देखेर
अनि मलाई चाहिँ मैले हुन्छ भने सर, मैले अब काम गर्नु पाउँदाखेरि झन्
तपाईँले के भन्नुभयो त?
झन्
खुसी लागिहाल्यो नि सर। त्यही भएर
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहनुहुन्छ।
तपाईँ खुसी हुनुहुन्छ?
हजुर म एकदम खुसी छु सर। म अब श्रमदान प्लस यता पनि चाहिँ काम
अनि घरमा के भन्नुभयो त? अनि सधैँ तपाईँ श्रमदान गरिरहन आउनु भएको मान्छे एकैचोटि फेरि यही ठाउँमा चाहिँ फेरि काम पाउनुभयो, के भन्नुभयो घरमा?
मैले घरमा हजुर हजुर अनि भने सर घरमा खुसी भएँ। अब श्रमदान मात्रै अब होइन, यसो घरको आफ्नो छैन, अब अहिले चाहिँ अब यता काम पनि मिलाइदिनु भएछ, अनि घरमा खुसी छन् सर एकदमै।
हुन्छ, हस् ल।
हजुर।
जसमनी राई र अशोक राई दुईजनाको नेतृत्वमा यो यसरी पठाउनु भएको रहेछ। जम्मा टोटल एमाउन्ट उहाँहरूको चाहिँ मनी 3,14,100 उहाँहरूले पठाउनु भएको रहेछ। अब यसै गरी उहाँहरू भन्नुहुनुहुन्छ धरान, उहाँ हाम्रो मेयरज्यूलाई भन्नुहुन्छ, धरान उपमहानगरपालिकाभित्र खानेपानी काकाकोल अवस्थाबाट मुक्त दिनुको लागि नगरपिता मेयर श्री हर्कराज साम्पाङ राईज्यूको भिजनमा दत्तकुमार लिम्बूको नेतृत्वमा बिना तलब, बिना पद, बिना व्यक्तिगत स्वार्थ अहोरात्र श्रमदान गरी राख्नुभएका जनप्रेमी विकासप्रेमीहरूलाई धन्यवाद। तपाईहरूको त्यो जोस जागर उत्साहपूर्ण कार्यमा श्रमदान गर्न नसकेकोमा दुःख लागेको छ, तर तपाईहरूको कामलाई साथ दिनको लागि हामी जसमणि राई र अशोक राईको अगुवाईमा हङकङमा रहनु भएका मनको धनीहरूले आर्थिक सहयोग गर्नुभएको छ। मेयर हर्क साम्पाङ साथै तपाईहरूको टिम आज मात्र होइन, आउने दिनहरूमा पनि हैमा हैसै हैसै गर्दै अघि बढ्दै जानुहोस् भन्ने हाम्रो तपाईहरूलाई शुभकामना छ। सत्य र इमान्दारीको सधैँ जित हुन्छ। जय धरान। नमस्कार।
र आज हामीलाई हङकङमा दुःख गरिराख्नुभएका, पसिना बगाइराख्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट हामीलाई 3 लाख प्लस सहयोग गर्नुभएको रहेछ, जुन हाम्रो चाहिँ नि दत्तकुमार दाजुले पढेर धन्यवाद पनि दिइसक्नु भएको छ। यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। हामी काम गर्दैछौँ, अब ठुलो काम गर्दैछौँ नेपालमा। यो पहिलोचोटि नयाँ खालको काम भइराखेको छ, जहाँ चाहिँ सरकारको पैसा बजेट बिना नै ठुला ठुला कामहरू चाहिँ नि भइराखेको छ, करोडौँ रुपियाँको कामहरू भइराखेको छ। र यी सम्पूर्ण काम चाहिँ हामी तपाईँले स्वस्फूर्त, यहाँ कसैले चाहिँ नि कसैले कसैलाई मागेको पनि छैन, कसैले कसैलाई होइन ऊ पनि गरेको छैन, र पनि स्वस्फूर्त म पनि गरौँ न त भन्ने एक खालको चेतनाले, त्यो भावनाले उठेर यहाँले सहयोग गरिराख्नु भएको छ। र जसमणि राई र अशोक राई उहाँ दुईजना नेतृत्वकर्ताहरूले चाहिँ नि त्यहाँनिर हङकङमा यो हाम्रो चाहिँ नि प्रोजेक्टलाई सहयोग गर्नका लागि अगुवाई गर्नुभएको रहेछ। उहाँहरू दुईजनालाई विशेष धन्यवाद र सम्पूर्ण सहयोगीहरूलाई धन्यवाद दिन चाहन्छु। र यो चाहिँ हामीले श्रम गरिरहेका छौँ सर्दु खर्दु र निशानेको सङ्गम स्थलमा यो त्रिवेणीमा चाहिँ हाम्रो काम भइरहेको छ। र हाम्रो पाइप तानाइ तल छ है। अहिले यहाँ चाहिँ हामी केही गिटी कुट्दै बसिरहेछौँ। हाम्रो पाइप त तल जङ्गलमा तानिँदैछ, पहिरो अब त्यो एसपी कार्यालय पछाडिको पहिरोमा पुग्न आँट्यो। त्यो पहिरोमा अलिकति हामीले चाहिँ जालीमा ढुङ्गा बाँधेर त्यहाँदेखि चाहिँ अब जानकी चोक आइसकेपछि अब आउनै आँटिसक्यो धरानभित्र पानी। हाम्रो अहिले पनि तल जङ्गलमा काम चलिरहेछ। र विशेष गरी अब छोरी चेलीहरूलाई चाहिँ हामीले यतैतिर गिटीहरू कुट्नका लागि आह्वान गरिरहेका छौँ। आउनु हुनेहरूले गर्छ, त्यो पनि जबरजस्ती कसैको केही छैन। र यसरी चाहिँ हामीले गरिराखेको यो कामलाई सम्पूर्ण नेपाली भाषी, संसारभरिका नेपाली भाषीले सराहना गर्नुभएको छ। र धरानवासीहरूलाई पनि म भन्न चाहन्छु, यदि तपाईँहरू धरानवासी हुनुहुन्छ भने तपाईँहरू यहाँ आएर तपाईँहरूले ढुङ्गा कुट्नु भएको छैन होइन, एक खालको चाहिँ यो वातावरण हेर्नु भएको छैन भने तपाईँहरूलाई असहज पनि लाग्नुपर्ने हो जस्तो मलाई चाहिँ लाग्छ होइन। यो यत्रो ठुलो काम हामीले गरिरहेछौँ, नगर प्रमुख स्वयं गिटी कुट्न आइराखेको अवस्था छ भने तपाईँहरूलाई पनि अप्ठ्यारो चाहिँ लाग्नुपर्ने हो। अब आउनु भएको छैन भने तपाईँहरू आउँदाखेरि हुन्छ है, हाम्रो दैनिकै यहाँ भइरहेको हुन्छ, डेली नै हुन्छ र यो काम भइराखेको छ। फेरि पनि यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र यो सहयोगलाई यहाँसम्म ल्याउनु हुने हाम्रो के अरे अग्निकला राईज्यू, हाम्रो बसन्ती राई, एलिसा राई, शिखा राई लगायतका उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरू सम्पूर्णको जय होस्, हामी सबैको जय होस् है त। नमस्ते ल सबैलाई।
100 होइन, 100, 14,100 छ।
3,14,100 चाहिँ
3,14,100। अब यो सिधै पाइप किन्नु कुदिहाल्छ।
यो
हजुर, यहाँ पाइपै पुगेको छैन। अब कति हिजो 24वटा पाइप झऱ्यो, झारेँ हतार हतार यताउति गरेर।
हजुर
त्यो पनि हाम्रो यो उसबाट युएसए या योखा मेरो साथीहरू थिए, गुरुजीहरू थिए, उहाँ आफू चिने जानेका थिए, उहाँबाट झरेको छ अलिकति। अब यो समेत ल गएर अब हामी चाहिँ पाइप ल्याएर भोलि नै तपाईँहरूकै अगाडि, तपाईँहरू बेगर म पाइप झार्दिनँ। त्यो अब अहिले तल झर्दै गरेको पाइप चाहिँ अस्ति नै के अरे वाचन गरिसकेको छ।
हजुर,
अब नयाँ पाइप झार्दा चाहिँ तपाईँहरू बेगर म झर्दैन। सायद ऊ हामी तपाईँहरू नै लान्छु होला म किन्न जाँदा पनि। यही तपाईँले हेरिदिनुहोस्, म अनि बोकाएर लिएर आउँछु। म त्यो चुस्त दुरुस्त गर्छु। यति भन्दै म सम्पूर्ण बाहिरका दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद। साथै तपाईँहरू नआत्तिनुहोस्, अर्को कुरो नसुनिदिनुहोस्। मिस्टरले काम गरेपछि गर्यो गर्यो, सायद यतिको पारदर्शी हुँदैन पनि होला। मैले चाहिँ एकदमै पारदर्शी गरिरहेको छु। अस्ति एकजनाको त झन् 1,47,000 हालेको थियो, भरे त्यसमा भरे पाइप त अलिकति बढ्ता पनि मैले पैसा हालिदिएको छु, मैले हालिदिएको छु। अनि त्यहाँदेखि त मलाई के जस्तो पनि लाग्दैन, यो हाल्ने ल्याउने हो। जसरी हुन्छ हाम्रो काम चाहिँ गर्नुपर्छ। मेरो मान्यता चाहिँ जसरी हुन्छ काम गर्ने हो, सक्सेस त गर्नै पर्छ, जसरी भए पनि सक्सेस गर्ने हो।
काम सक्सेस होस्,
तपाईँहरू नआत्तिनुहोस्, ढुक्क हुनुहोस्। म एकदम चुस्त दुरुस्त हिसाब गर्छु। किन्दा पनि, थाप्दा पनि, किन्दा पनि र किनिसकेर सामान ल्याएर पनि तपाईँहरूलाई चाहिँ त्यो बिल भाउचर देखाएर म एकदमै तपाईँहरूको अगाडि चुस्त दुरुस्त कुनै पनि छलकपट नगरी म तपाईँहरूलाई देखाउनेछु।
भनेपछि सामाजिक सञ्जालमा आएको कुरा 18-19 लाख त वाहियात विरोधीहरूले भ्रम फैलाएको।
वाइ वाइ त भ्रम, त्यो भ्रम हो नि, भ्रम। म भन्छु उहाँहरू आउनुहोस् न प्लिज मैदानमा, माथि त्यो आकाशमा बसेर नगर्नुहोस् क्या, सत्य त त्यो थाहा पाउनुको लागि आउनुहोस् न,
सत्य तथ्य थाहा पाउनको लागि
तपाईँलाई सम्पर्क गर्ने, तपाईँलाई भेट्ने।
भेट्ने अनि मसँग माग्ने, के केमा कसरी भन्नु माग्नुहोस्, म त छर्लङ्ग देखाउँछु।
हजुर।
यहाँ म आफ्नै पैसा खर्च गरेर कुदिरहेको छु, आफ्नै खर्च कुदिरहेको छु। हर्क साम्पाङले हरेक दिन उहाँले लास्टमा हामीले रिपोर्ट दिनुपर्छ, कति उठ्यो आज यति, कति उठ्यो यति, सब हामीले दिनुपर्छ। त्यो त्यसै होइन, त्यसै ढाँटेर हुन्छ। हामी भनेको आर्मीको टाइपको मान्छे हो, हामी त त्यस्तो त्यो जान्दैन, त्यो सिभिल जस्तो त्यो छक्का पन्जा ए अरे तेरो कान कुहिरो लग्यो अरे भन्ने खालको होइन। हामी त त्रु त्रु फट देखेर काम गर्ने मान्छे हो, हामी त्यस्तो छटाइपटाइ जान्दैन, त्यही जे छ त्यही देखाउने मान्छे हो।
जे छ त्यो देखाउने मान्छे।
अनि अर्को कुरो के छ भने 32 वर्ष खोइ सूचनाहरू, खोइ सूचनाहरू यहाँ भन्नमा आउँछ, या कतिले सोध्दैछ भन्दैछ अब उठ्नेहरू सांसदमा उठ्ने को कसले उठेको अरे, पुल बनाए अरे उसको पालामा बजेट छुट्याइदिए। त्यसरी हुन्छ, बजेट छुट्याएर हुन्छ? खुद आफू लाग्नुपर्छ कति खर्च भयो त्यो पुललाई, खुद आफूले हेर्नुपर्छ त्यो टोइलेटमा कति खर्च लागेर त्यो मन्त्रीहरूले कहाँ कुर्सीमा मात्रै झगडा गरेर बसेर हुन्छ। त्यसले गर्दाखेरि एकदम हजुर माइन्ड नगर्नु होला। सत्य र तथ्य, सत्य जहिले पनि तितो हुन्छ तर अन्तमा मिठो हुन्छ। हजुर दबाई पनि तितो हुन्छ, त्यसले लाग्छ। तर एउटा कुरो उहाँहरूले thank you, तपाईँहरूले यसरी खेल गरेकोमा। जति तपाईँ खेल गर्नुहुन्छ उति म काम गर्छु, उति होसियारले काम गर्छु। सकेको त नि उहाँहरू त भन्दै गर्नु दिनुहोस् न, के छ र बोली त हो। अहिले त अब झन् बिस्तारै बिस्तारै उनीहरू नै लोभ हुँदैछ, थाहा भएकै कुरो। सबै जनताले यो अहिले आउन थाल्यो पैसा बट्टटै, झन् छिटो पो आउन थाले।
उता माथि गएर पानी छोडौँ त ल दुई चारजना।
पानी छोडौँ अलिअलि है।
त्यो यसो खुट्टाले यसो। यसपालि चाहिँ ढिलो चुनाव भयो क्या, चुनाव ढिलो भयो यसपालि। अर्को साल त अब यहाँ बिउ राख्नु लाउँछु म अब।
अब आउने वर्षको लागि राम्रो
हाम्रो कृषि शाखाले बिउ नै राख्दै बसिरहेको। रमित लाग्दै पनि देखिन्छ होला हौ है।
होइन, त्यो बाटोमा भयो, यहाँतिर पुरै फलफुलै फलफुल, बाटोतिर त्यो इस्कुस झुन्डेको, फर्सी झुन्डेको, फुल फुलेको, घिरौला फलेको त्यो देखियो भने त
यी हेर्नु नि यहाँ अब यही सयपत्री फुल यहीँ फुलिहाल्छ हो। यी रमाइलो छ नि त होइन, रमाइलो छ कि छैन भन्नु नि ल।
झिलिली
यतातिर यता हो, त्यो झार भयो, अनि अब यहीँ फुल फुलिहाल्छ हो।
पपाया
मेवा खाँदा पनि भयो फेरि है, त्यहीँ छ फेरि लिची।
त्यही छेउमा लिची रहेछ।
यही छेउमा आँप रहेछ फेरि।
कोदो रोपेको ऊ त्यहाँ त्यो
के केरा छ फेरि?
खोइ केरा
खोइ केरा, केरा चाहिँ
यहाँ
यो
निशानेको छेउमा त आँपको बिरुवा 10वटा जति रोपेको छ, एउटै एउटै ठाउँमा 10वटा रोपेको।
आज चाहिँ यहाँ धेरै ठुलो पानी छ। यो पानीमा चाहिँ हाम्रो मेयर साहब यसरी आफै पानी किन आएन भनेर चाहिँ उहाँ आइराख्नु भएको छ। खोला एकदम गतिलो खोला छ, गतिलो। यसरी हेर्नु न, धेरै पानीको भावले गर्दाखेरि यो पानी पाइप चाहिँ बगाइदिएको रहेछ। र हाम्रो पत्रकार साथीहरू क्यामेरा फिट गर्दै भए पनि पाइपमा बोक्दै हुनुहुन्छ है, उहाँहरूले खिच्दै पनि हुनुहुन्छ। त्यो खोल्यो मोबाइल खोल्यो त्यो। आज चाहिँ यसरी उहाँहरू आफै यसलाई त डाउनै राख्नुपर्छ क्या, डाउनै। अहिले यता ल्याइदिउँ सकिन्छ? यो अलि अल्गो भयो क्या। खाने पानी यसरी पाइपै पाइप लिएर धरान उपमहानगरपालिकाले यसरी गर्नुभएको छ। र आज यहाँबाट पनि पानी लाने क्रममा चाहिँ यो पानी चाहिँ बगाएको कारणले गर्दाखेरि उहाँ मेयर साहबले पानीलाई यसरी आफैले पाइपलाई उठाएर है। यसै गरी यो माथिल्लो अर्को ट्याङ्कीमा पनि हामी आज मुहान अवलोकन गरिराख्नु भएको छ। र यहाँको चाहिँ अलिकति ठिक जस्तो छ, यहाँबाट चाहिँ लगभग लगभग ठिकै छ है। खानेपानी मुहानको आज यसरी निरीक्षण यहाँबाट यो खानेपानी ट्याङ्कीको यसरी पानी गइरहेछ र त्यसको साथसाथै तपाईँले यहाँ देख्न सक्नुहुनेछ यो
खर्दुमा
चाहिँ अहिले खर्दु खोलाको पाइप चाहिँ यस्तो भएर यसरी भएको रहेछ। यसले नै यो पहिरो गएको हो कि भन्ने आशंका पनि छ। यहाँ चाहिँ धेरै ठुलो पानी छ। यो पानीमा चाहिँ यही पानी धरानले खाने हो। अहिले चाहिँ त्यो ठाउँबाट चाहिँ पाइप फुटेर पुरै पानी निस्किरहेको छ यो ठाउँबाट होइन। अनि खानेपानीको चाहिँ यही खोला हो, जुन खोला चाहिँ यो हाम्रो खर्दु खोलाको सिरन रहेको छ। खर्दु खोलाको हाम्रो धराने जनताहरूले खाने पानी खाने ठाउँ चाहिँ यही हो, जुन त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यो ठाउँ चाहिँ खानेपानी ट्याङ्की त्यहाँबाट आएको हो र यत्रो ठुलो खोला छ र पनि धरानमा किन पानी छैन भन्ने कुरो चाहिँ यहाँहरूले हेर्न सक्नुहुनेछ। र अहिलेको जुन दृश्य तपाईँलाई म देखाउँदैछु।
यत्तिको भ्याउँछ त मेरो त।
खै अलिकति खानेपानीको मुहान यस्तो रहेको छ धरानको।